महासम्बोधित धर्मसङ्घका प्रवर्तक रामबहादुर बम्जन, जसले आफ्नो धर्म बनाए। त्यो बेलामा सरकारले पनि उनलाई ठूलो सहयोग गरिरह्यो। उनी विश्वका विभिन्न देशमा लिटिल बुद्धका नाममा परिचित थिए। अहिले एक्कासी कसरी पक्राउ परे? त्यो व्यक्ति जसले जङ्गलको बीचमा बसेर ध्यान गर्छ, न केही खान्छ न केही पिउँछ, लगातार ध्यान मात्रै गरिरहन्छ। बिस्तारै उसले अनौठो किसिमको व्यवहार देखाउन थाल्छ। धेरैलाई उनी भगवान भएको लाग्न थाल्छ। उनको बिस्तारै फ्यान फलोवर बन्न थाल्यो। उनका समर्थक देशमा मात्र नभएर विदेशमा पनि बन्दै गए। त्यो समयमा उनलाई मेजर पोलिटिकल पार्टीले पनि सपोर्ट गरिरह्यो। सबैको सपोर्ट पाएपछि उनमा पनि नयाँ साहस थपियो। उनले आफू नै मुख्य ठुलो भगवानको रूपमा रहने गरी धर्म खोले। उनको जिन्दगी बडो ऐस आरामका साथ चल्दै थियो, तर उनले विभिन्न मानिसलाई विभिन्न बहानामा यातना दिने गरेको बाहिरिन थाल्यो। उनीद्वारा पीडित हुनेको सङ्ख्या कम्तीमा 72 रहेको छ। उनी विरुद्ध लाग्ने केसहरू बढ्दै गए। पुलिसले उनको विरुद्धमा अरेस्ट वारन्टी निकाल्यो, तर उनी कहीँ पनि भेटिएनन्। उनका समर्थकहरूले भने बम्जनमाथि रहेका सबै आरोप मात्रै रहेको बताउँदै आए। उनीहरूले आफ्नो गुरु निर्दोष छन् र त्यो मिडियाले प्रपोगान्डा फैलाएको मात्रै भनेर भनिराखे। पुलिसले गुरु खोइ भन्दा उनीहरूले गुरु 3 वर्षको निम्ति गहिरो ध्यानमा गएको भनेर भने, तर आज करिब 5 वर्ष भइसकेको छ। उनको बारेमा केही सत्यता भने आज बाहिर आएको छ। उनको जन्म निजगढ रतनीपुरमा भएको थियो। रमाइलो कुरा के छ भने उनको आमाको नाम पनि मायादेवी हो, जुन गौतम बुद्धको आमाको नामसँग मेल खान्छ। उनी सानोमा कसैसँग पनि झगडा गर्दैनथे, कम्ती बोल्थे, सकेसम्म एक्लै बस्न रुचाउँथे, किनकि उनलाई फर्मल एजुकेसन भन्दा धार्मिक अध्ययनमा धेरै इन्ट्रेस्ट थियो। यही टाइममा उनी लुम्बिनी गए र त्यसपछि देहरादुनमा भिक्षु भएर 3 वर्षको अध्ययनका निम्ति गए। त्यहाँ पनि उनी अरूभन्दा अलि फरक स्वभावका थिए, अलि धेरै सिरियस नेचरका थिए। उनले त्यहाँ आफ्नो धार्मिक नाम पनि दोर्जे राखेका थिए। उनले 1 वर्षमा नै गुम्बा छोडेर घर फर्किए र उनका आमाको अनुसार बम्जन घरमा फर्केपछि घरमा उनले एउटा सपना देखे, जसमा एउटा देव उनी सामु प्रकट भएर उनलाई घर छोड्न भने। त्यो समयमा बम्जन 15 वर्षका थिए। सानो उमेरमा उनले घर छोडे। सानो उमेरमा उनले घर छेउको एउटा पिपल बोटमा बसेर ध्यान सुरु गरे। सुरु सुरुमा वरिपरिका बच्चाहरूले उनलाई जिस्क्याउँथे। उनले त्यो ठाउँ छोडेर अझै जङ्गलभित्र अर्को ठाउँमा गए। पिपलको बोटमा बसेर ध्यान गर्दा पानी केही नखाई नहल्लिकन उनले आफ्नो ध्यानलाई कन्टिन्यू गरिराखे। बिस्तारै वरिपरिका मान्छेहरूले उनको खबर परसम्म पुर्याउन थाले। बिस्तारै उनी सानो तथा नयाँ बुद्धको रूपमा परिचित हुन थालेका थिए। नयाँ बुद्धको नाममा उनले त्यसबेला पाए जब उनलाई एउटा सर्पले टोक्यो, तर उनले त्यसबेला औषधि गर्न मानेनन्। उनको वरिपरि कपडाले बाँधेर छेकेर उनलाई 5 दिनसम्म कसैले पनि देखेन र 5 दिनपछि कपडा हटाउँदा उनी एकदमै ठिक थिए। उनी आफूलाई बुद्ध नभन्नु, मसँग बुद्धको शक्ति छैन, अझै 6 वर्षको ध्यान आवश्यक रहेको छ भनेर भन्थे। बिस्तारै उनको नाम भगवान जस्तो हुन थाल्यो। बम्जनको फोटो 5 रुपियाँमा बेचिन थाल्यो। ध्यान गर्ने जङ्गल अब मेला जस्तो भयो। मान्छेको भिड, खानेकुराको ठेला, बस पार्क र बिजनेस हब जस्तै हुँदै थियो र यो मान्छेको भिडसँगै दानपेटी पनि भरिन थाल्यो। देश विदेशबाट डोनेसन आउन थाल्यो। यो सबैलाई हेर्ने एउटा दाई थिए जो उनकै नजिकका हुन्। उनीहरूले बनाएको एउटा समूहले त्यहाँ के हुन्छ, को आउँछ, को आउन पाउँछ, दानपेटिकाको पैसा के हुन्छ, त्यो सबै डिसाइड गर्थे। बिस्तारै देश विदेशबाट रिसर्चर र पत्रकारहरू आउन थाले। एउटा पत्रकारहरूको टिमले पर्मिसन पायो। उनीहरूले a boy with divine powers भनेर डकुमेन्ट्री बनाए, जसमा उनीहरूले लगातार 4 दिनसम्म रामबहादुर बम्जनको भिडियो निकालेका थिए। त्यो समयमा त्यहाँ ठुलो भिड जम्मा हुन थाल्यो। प्रशासनको गुहार पनि मागियो। कतिपयले उनी ध्यानमा बसेको तर रातिको टाइममा जब कपडाको बार लगाइन्छ त्यो टाइममा चाहिँ उनलाई खानेकुरा दिइरहेको छ भनेर आरोप लगाए।
उनी को हुन्, उनले यो कसरी गर्दैछन् भन्ने हल्ला हुँदै गर्दा एक्कासी उनी त्यहाँबाट गायब भए। उनी कहाँ गए भन्ने न त्यहाँ वरिपरिको मान्छेलाई न उनको समूहलाई नै जानकारी थियो। केही हप्तामा उनी फेरि अलि परको जङ्गलमा भेटिए। अब आफू 6 वर्षको ध्यानमा जान आँटेको भने र फेरि त्यहाँबाट हराए। 6 वर्ष भने पनि फेरि उनी केही महिनामा नै देखा परे, तर योपालि उनको कपाल लामो पनि थियो। उनको यो आउने र हराउने क्रम चलिरह्यो। यही समयमा उनले अब गढीमाईको मन्दिरको पशुबलि रोक्नुपर्छ र आफ्नो सयौं समर्थकलाई त्यहाँ पठाए। उनले आफू पछि त्यहाँ आउँछु भनेका थिए, तर उनी त्यहाँ कहिले पनि आउँदै आएनन्। उनी त्यहाँ किन आएनन्, उनी कहाँ गए भनेर कसैलाई पनि थाहा नै थिएन। उनको 6 वर्षको ध्यान पुरा भयो। उनको सबै ठाउँमा इमेज सानो बुद्धको रूपमा बनेको थियो। त्यसैले अब उनले यसबाट थोरै आफूलाई पर राख्न थाले। उनले आफैलाई अब महासम्बोधित धर्मसङ्घ भन्न थाले र उनले आफ्नो नयाँ धर्म पनि बनाए, बोधि मार्गदर्शन मैत्री धर्म, जसको पछि उनले आफै धार्मिक ग्रन्थ पनि निकाले, सायद अरूदेखि फरक देखिनको निम्ति होला। अब उनीहरूले निलो कलरको कपडा लगाउन थाले। उनी ठाउँ ठाउँमा विश्व शान्ति पूजा गर्दै हिँड्थे। उनको आश्रम सिन्धुपाल्चोक, सिन्धुली, बारा, सर्लाहीमा भइसकेको थियो र उनीहरूको धर्मको नयाँ ब्रान्ड संसारभरिमा थियो। सायदै लाखौँमा नभए पनि धेरै ठुलो फलोइङ भने उनीहरूको भइसकेको थियो र यो फलोइङ सँगसँगै टन्नै डोनेसन पनि आयो। अब उनी ऐसारामको जिन्दगी जिउँदै थिए। उनी जुन जिल्लामा जान्थे त्यही जिल्लामा उनको घर थियो। चार्टर हेलिकप्टरदेखि यात्रा गर्थे। बाहिर हेर्दा सबै थोक राम्रो, ठिकै शान्तिपूर्ण भए पनि भित्रभित्रै धेरै समस्याहरू सुरु भइसकेका थिए। उनी सुरुदेखि नै कन्ट्रोभर्सियल फिगर थिए। उनी पहिलोपटक हराएर फेरि आउँदादेखि नै समस्या सुरु भइसकेको थियो। उनको पहिलो थाहा भएको भिक्टिम 22 वर्षीय अनिल खत्री हुन्। उनी अनिल खत्री जो उनको बाल्यकालको साथी पनि थिए। त्यो बेला बम्जनले आफ्नो तरवारले उनीमाथि अट्याक गरे र उनले एउटा आफ्नो विदेशी समर्थकलाई पनि पिटेको घटना बाहिरियो। त्यस्तै अर्को घटना थियो 17 जनालाई कुटपिट गरेको। पुलिसले बम्जनलाई यसबारेमा सोधपुछ गर्यो। उनको यति पावर थियो कि पत्रकार पनि उनीदेखि सुरक्षित थिएनन्। पत्रकारहरूको क्यामेरा फुटाई उनीहरूसँग दुर्व्यवहार पनि गरिएको थियो। उनले गरेको त्यो सबै अपराधको लेखाहरू सेन्सर गरिएको छ वा न्युज आर्टिकलहरू सबै डिलिट भइसकेको छ। एक समय रामबहादुर बम्जनलाई एउटा पासपोर्ट चाहियो र त्यसको निम्ति उनले नागरिकता र जन्मदर्ता दुवै बनाउनु पर्ने भयो र यसमा उनले नयाँ नाम राखे धर्मसङ्घ। नक्कली जन्मदर्ता बनाएर आफ्नो नाम धर्मसङ्घ राखे। पछि त्यो नक्कली जन्मदर्ता बनाउने सेक्रेटरीलाई पनि पुलिसले समात्यो। पछि त्यही केसमा उनका समर्थकहरूले बाटो बन्द गरेर आन्दोलन गरे। आन्दोलन छिट्टै तातियो र पछि पुलिससँग पनि झडप भयो। रामबहादुर बम्जन र नामको केही न केही कनेक्सन त थियो। उनले हरेक वर्ष जस्तो आफ्नो एउटा नाम चेन्ज गरिराख्थे। यहाँसम्म कि उनको समर्थक आफैलाई उनको नाम सम्झिन गाह्रो पर्थ्यो। रामबहादुर बम्जनदेखि तपस्वी, तपस्वीदेखि पाल्देन दोर्जे, दोर्जेदेखि महासमुदी धर्मसङ्घ र पछि मैत्रिया गुरु महासम्बन्धी हलकोरिया जङ्गलमा धेरैवटा बिल्डिङहरू बनाइसकेका थिए, जुन बिल्डिङ इलिगल हो किनकि हलकोरिया जङ्गल सामुदायिक वन हो र त्यहाँ गरिएको सबै कन्स्ट्रक्सन इलिगल हुन्। त्यहाँको स्थानीयले कतिवटा घर त जलाइदिएका थिए। सरकारी निकायले पनि त्यो इलिगल कन्स्ट्रक्सनहरू सबैलाई भत्कायो। यति हुँदा पनि बम्जनलाई अझै पनि सरकारले ठुलो सपोर्ट गरिरहेको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त फेरि पनि तपाईँलाई नै हामी हलकोरिया जङ्गल दिन्छौँ भनेर प्रतिज्ञा समेत गरेका थिए र नयाँ पासपोर्ट पनि बनाइदिन्छौँ भनेका थिए। यहाँदेखि अब जति समय अगाडि बढ्यो त्यति नै उनको पावर र उनले गरेको अपराध पनि एकदमै सङ्गीन हुँदै गए। तर एउटा घटना बाहिरियो। एउटा महिला विदेशी नागरिक सुरुमा बम्जनकी फलोवर थिइन्। उनकै आश्रममा भोलिन्टियर पनि थिइन्, तर उनलाई 3 महिना रुखमा बाँधेर टर्चर गरियो र उनीमाथि यौन हिंसा पनि भयो। मिडिया प्रेसर धेरै भएपछि उनलाई रिहा गरिएको थियो। केही समय अर्का एकजना महिला मातालाई पनि समातेर राखिएको थियो। उनलाई पनि पछि छोडियो। त्यस्तै अर्को एउटा घटना उनको ठुलो दिदी मनुलाई पनि आन्तरिक कारबाही गरिएको थियो। मनु बम्जनको एकदमै ठुलो समर्थक थिइन्। सुरुदेखि नै उनी बम्जनकी साथमा थिइन् र सायद मनुलाई चाहिने भन्दा धेरै थोक थाहा भइसकेको थियो।
बम्जनको समूहले यो आन्तरिक कारबाहीको नपिटेको तर गुरुले आफ्नो दैविक शक्तिले गरेको भनेर भने। मन्नी लामा जो बम्जनका एक नजिकका पात्र हुन्, उनले बम्जनको बारेमा एउटा घटना भनेका थिए जसमा बम्जनलाई 81 देशभरिको टुर गर्न मन लाग्यो र उनीहरूले 5वटा गाडी तयार पारे। बम्जनले गाडीलाई 100 र 120 किलोमिटरको स्पिडमा कुदाउन भने। मन्नी लामाले हामी नेसनल पार्कबाट जाँदैछौँ, आर्मीले हामीलाई रोकेर चेकिङ गर्छ भन्दा बम्जनले गाडी कतै पनि रोक्नु पर्दैन, सिधै गाडी कुदाउन भनेका थिए। यो सबैले बम्जनले आफूलाई कानुनमाथि ठान्थे भन्ने प्रष्ट हुन्छ। उनका बारेमा छिटै उनी विरुद्ध यति ठुलो हल्ला हुन थाल्यो कि यसको बारेमा कसै न कसैले केही न केही त गर्नु पर्थ्यो। कतिजना बम्जनको खतरा भएपछि आश्रम छोडेर नै भागेका थिए। धेरैजनाको परिवार अगाडि आएपछि मात्र रामबहादुर बम्जनले यतिका वर्षमा के के गरेका थिए भन्ने कुरा सबै खुलस्त भयो। एकजना चेला चञ्चला बाइबासँग त आश्रमभित्र नै गुरुले पिट्न लगाएर मारेका थिए रे। त्यस्तै अर्की एकजना हराइरहेको रिता बोटको घटना पनि छ। रिता बोटको परिवारका अनुसार रिता बम्जनको पहिलो श्रीमती थिइन्। जब बम्जनले गढीमाईको बलिलाई रोक्नुपर्छ भनेका थिए त्यो बेला उनी गढीमाई नगएर रिता बम्जन बोटको घरमा आएका थिए। एक महिनासम्म बसेका थिए। यही रिता बोट गायब छिन्। उनको पछि अर्को एकजना श्रीमती पनि थिइन् जसको नाम दीपशिखा थियो र पछि उनीबाट नै उनको एकजना बच्चा पनि भयो। धेरैजनाले बम्जनको त्यो 6 वर्षको ध्यानको अवधिको दौरानमा पनि उनी बेला बेलामा दीपशिखालाई भेट्न दार्जिलिङ गइराख्थे भनेर भनेका छन्। यदि त्यो सत्य हो भने रामबहादुर बम्जनको बेला बेलामा आउने जाने र हराउनुको पुरै अर्थ नै अर्कै लाग्छ। पुलिसमा केस दायर भयो। त्यो नाबालिका जम्मा 14 वर्षकी थिइन् र उनलाई पटक पटक लामो समयसम्म रेप गरिएको थियो। अरू हराइराखेका व्यक्तिहरूले पनि पुलिसमा उजुरी दिएपछि रामबहादुर बम्जन विरुद्ध ठूलो स्केलमा इन्भेस्टिगेसन सुरु भयो। उनलाई कोर्टमा हाजिर हुन भनेर भनियो, तर आश्रममा उनलाई समात्न जाँदा उनी आश्रमदेखि गायब भइसकेका थिए। पुलिसले उनलाई समात्न नसकेपछि उनलाई फरार करार गरियो र उनी नेपालको मोस्ट वान्टेड सूचीमा परे। सर्लाही जिल्ला अदालतले बालयौन दुराचारको मुद्दामा महासम्बोधित धर्मसङ्घका प्रवर्तक रामबहादुर बम्जनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। बिहिबार रामबहादुर बम्जन भनिने रामलाल बम्जनको बयान लिएपछि न्यायाधीश विष्णुप्रसाद रेग्मीको इजलासले त्यस्तो आदेश दिएको हो। कुनै बेला लिटिल बुद्ध, बुद्ध बोय जस्ता उपनामले चिनिएका बम्जन विरुद्ध उनको आश्रममा बस्ने एक अनुयायीले बालयौन शोषणको उजुरी दिएकी थिइन्। त्यसका आधारमा अदालतले बम्जन विरुद्ध 2076 माघमा पक्राउ पुर्जी जारी गरिएको थियो। तर 4 वर्षपछि बम्जन मङ्गलबार काठमाडौँबाट पक्राउ परेका थिए। प्रहरीले बम्जनका 4 अनुयायी बेपत्ता भएको विषयमा पनि अनुसन्धान भइरहेको जनाएको छ। तर बम्जनको आश्रमबाट अर्की एक अनुयायी बेपत्ता भएको विषयमा उनको परिवारले यसअघि सर्लाही प्रहरीमा उजुरी दिएको छ। बम्जनको आश्रममा बस्दै आएका सर्लाहीको बागमती नगरपालिका स्थित काजीराम टोलकी रिता बोट बेपत्ता भएको भन्दै आफ्नी छोरीको खोजतलासका लागि 2077 पौष 18 गते आमा सोमिता बोटले सर्लाहीको हरिऔन स्थित प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। प्रहरीले यसबारे अनुसन्धान भए नभएको केही खुलाएको छैन। वास्तवमा के हो? यति धेरै अपराधको घटना सुन्दै गर्दा केही न केही भित्र गडबड छ। अब प्रश्न यही रहन्छ, उनी दोषी नै हुन् भने यो ट्रान्जिसन कसरी भयो? एकजना व्यक्ति जो सत्यता खोज्दै ध्यानमा बसेको थियो, यति ठुलो अपराधी कसरी बन्यो? उनी पहिलो दिन ध्यान बस्दै गर्दा भोलिको दिनमा या त्यो समर्थकहरूले जसले उनले जे गरे पनि कहिले पनि प्रश्न नै उठाएनन्, या त नेपाल सरकारको जसले उनलाई विशेष अधिकार दियो र उनले विदेशी पर्यटक ल्याउन सक्छन् भन्दै उनको यो अपराधहरूलाई नजरअन्दाज गरिराख्यो, वा उनी साँच्चीकै निर्दोष छन्। यो सबै मिडिया ट्रायल र उनी विरुद्धको प्रोपोगान्डा मात्र हो। तपाईँलाई के लाग्छ?